नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजनको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्येक पटक एकजना विशिष्ट अतिथि लिएर यहाँहरू समक्ष आउने गरेका छौँ। पक्कै पनि यहाँहरूलाई पनि उत्सुकता, जिज्ञासा र चासो भइ नै रहेको होला कि आज हामीसँग को अतिथि हुनुहुन्छ भनेर। पक्कै पनि आज समसामयिक विषयमा विशेष गरिकन नेपाल सम्बत अनि त्यसपछि शङ्खधर साख्वा लगायतका व्यक्तित्वहरू एवं नेपालका धार्मिक अनि संस्कृति विषयमा कलम चलाइरहनुहुने व्यक्तित्व आज हामीले यहाँ प्रस्तुत गर्न लागिरहेको छौँ। उहाँलाई हामीले निम्त्याइसकेका छौँ। उहाँ हुनुहुन्छ महेश्वर श्रेष्ठ। महेश्वरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद इन्द्रजी।
के छ स्वास्थ्यको स्थिति, के छ अहिले?
अहिले ठिकै छु।
अनि विषयमा प्रवेश गरौँ। एउटा यहाँको पुरानो लेख मैले पढ्ने मौका पाएँ, जबकि यहाँ सरकारी जागिरमा हुँदाखेरि चाहिँ नेपालको पूर्वी पहाडी जिल्ला पुग्नु भएको रहेछ र त्यहाँ एउटा भूतको प्रसङ्ग छ। यो भूतको प्रसङ्गमा यहाँ पनि पहिला निकै त्यो भूतसँग तर्सेको हो कि जस्तो पनि अनुभूति हुन्छ, तर पढ्दै जाँदाखेरि चाहिँ यहाँले त्यो कुरोलाई लगेर चाहिँ विज्ञानसम्म जोड्नु भएको छ। यो के कस्तो पृष्ठभूमिमा हो, छोटो मिठो हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस्।
धेरै अगाडिको कुरा हो यो, करिब 2034 सालतिरको घटना हो। मलाई मेरो अफिसले खटाएर खोटाङ जिल्लाको लामीडाँडा हवाई कार्यालय, म हवाई विभागको कर्मचारी थिएँ, खटाएर पठाएको थियो। अब दसैँको बेलामा सबै कर्मचारीहरू घर फर्किने, चाड मनाउने बेलामा बिदा दिनको लागि मैले रिलिफको रूपमा गएको थिएँ। अब क्वार्टरमा म एक्लै, हवाई कार्यालयको वरिपरि बस्ती नहुने ठाउँ, त्यो ठाउँ भएकोले केही पनि आवाज आएमा पनि एकदम तड्काएर सुनिने। एक त गाउँठाउँको ठाउँमा यो राति सुत्दाखेरि क्वार्टरको छत चाहिँ जस्ताको थियो, त्यो जस्तामा जुन आवाज आउँथ्यो सुरु सुरुमा के हो के हो, मानिसहरूले ढुङ्गाले हिर्काएको हो कि के हो, नयाँ मान्छे आएको छ भने गाउँलेहरूले जिस्काउन आएको हो कि तर्साउन आएको हो कि भन्ने पनि लाग्थ्यो। तर त्यो एक दिन होइन, दुई दिन होइन, तेस्रो दिन पनि त्यत्तिकै स्पिडमा त्यत्तिकै समयमा आइरहेको हुनाले मलाई शङ्का लाग्यो कतै भूतै पो हो कि भन्ने पनि। फेरि त्यहाँ स्थानीय मान्छेहरूले त्यो एयरपोर्ट बनाउँदाखेरि त्यहाँ मुर्कट्टा भेटिएको, मान्छेको घरबार उठीबास भएकोले उनीहरूको श्राप लागेको आदि इत्यादि कुरा पनि मलाई सुनाउनु भएको थियो। अब त्यसमा पनि शङ्का लाग्न लाग्यो, हालाकि म त्यो विश्वास गर्दिनँ थिएँ त्यही बेलामा पनि। र त्यति भएपछि कतिपटक त म बाहिर कोठाबाट निस्किएर को हो भनेर हेर्न पनि गएँ त कोही भेटिँदैन थियो। के हो के हो, कहिलेकाहीँ त आङ पनि जिरिङ्ग भएर आउँथ्यो,
साँच्चै भूतै पो हो कि भन्ने एउटा त्रास पनि लाग्छ।
हजुर, पछि हुँदा हुँदा मलाई हो कि भन्ने पनि शङ्का लाग्न थाल्यो। अनि सुत्दा सुत्दा सुत्न कोसिस गर्छु, सुत्न पनि सकिनँ। अनि पुराना घटनाहरू बिस्तारै सम्झन थालेँ। मेरो घर यो ललितपुर जिल्ला कुपन्डोलको हो। त्यो घरमा म राति अबेलासम्म पढ्ने खालको मान्छे, पढ्दा पढ्दा 12 हुन्थ्यो, 1 हुन्थ्यो, कहिलेकाहीँ 2 पनि बज्थ्यो। बजेर जहिले पनि त्यो झ्यालको खापा घुडुक्क आवाज आउँथ्यो। र यो कुरा मैले मेरो विज्ञान पढाउने गुरु समक्ष पनि राख्दाखेरि यो विज्ञानकै करामत हो। अब फलाम चाहिँ तातो हुँदा फैलिन्छ, चिसोमा खुम्चिन्छ। काठ चाहिँ तातोमा खुम्चिन्छ, चिसो हुँदाखेरि फैलिन्छ। अनि राति काठ फैलिँदाखेरि पहिला मिलाएर राखेको खाँचबाट त्यो उछिट्टिन खोज्छ र त्यो आवाज आएको हो भन्दाखेरि मैले त्यसैलाई सम्झेर यो लामीडाँडा एयरपोर्टको क्वार्टरको छतमा किला काँटाहरूबाट त्यो जस्ता खुम्चिन खोज्दाखेरि त्यो आवाज निस्केको भन्ने कुरा बुझेँ।
त्यो जुन एउटा त्यहाँ सामान्य मानिसहरूमा चाहिँ भूत प्रेतप्रतिको जुन एउटा त्यो आशंका थियो, डर त्रास थियो, त्योबाट चाहिँ तपाईँ पनि मुक्त हुनुभयो आफू पनि।
बिल्कुलै
किनभनेदेखि अब त्यो भूत प्रेत भन्दाखेरि पनि एउटा वैज्ञानिक आधार खोजिसकेपछि त्यहाँ अडिने ठाउँ रह्यो।
हजुर।
जस्तो कि यहाँले अरू लेखकहरू अथवा अरू व्यक्तित्वहरूले नउठाएको विषयहरू उठाएको मैले देखेँ, जस्तो नेपाल सम्बत, विक्रम सम्बत आदि इत्यादिको बारेमा। खास यो नेपाल सम्बतको सन्दर्भमा यहाँले के भन्नुभएको छ भने नेपाल सम्बत चाहिँ नेपाल र नेपालीको एउटा गौरव पनि हो भन्नुभएको छ। यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, देशको नामबाट राखेको सम्बत भनेको यही एउटा हो विश्वमा। त्यसै कारण हामी नेपालीहरूको लागि यो सम्बत गौरवकै विषय हो। अब यति मात्रै भन्दाखेरि त देशकै नामबाट मात्रै राख्दाखेरि किन गौरव गर्नुपर्ने छ र भन्ने कुरा आउला, तर त्यसको पछाडि हामीले इतिहास पल्टाउनु पर्ने हुन्छ र इतिहासमा नलेखिएका कुराहरू त्यस बेलाको भौतिक परिस्थितिलाई आकलन गरेर बुझेर तथ्यतिर लाग्नुपर्ने हुन्छ। अब के भनेको छ भनेदेखि नेपाल सम्बत शङ्खधर साख्वा भन्ने एकजना व्यक्तिले त्यो बेलाको नेपालीहरूको सबै ऋण तिरिदिएर यो सम्बत चलाएको हो र यसलाई चिरस्थायी बनाउनको लागि देशको नाममा चलाएको हो भन्ने कुरा धेरै ठाउँमा पढ्न पाइन्छ।
राष्ट्रिय विभूति शङ्खधर साख्वाको नामबाट
शङ्खधर साख्वाको नामबाट होइन, नेपाल देशको नामबाट त्यस्तो पढ्न पाइन्छ र धेरै विद्वानहरू अहिले पनि त्यही कुरा भन्छन्। तर मेरो चाहिँ अलिक फरक बुझाइ छ। एकजना सर्वसाधारण मानिसले देशवासीहरूको भनौँ कि जनताको ऋण तिरिदिँदैमा उसले चाहेको सम्बत राज्यले चलाइ नै दिइहाल्नुपर्ने अवस्था के छ र? जबकि
त्यति विश्वसनीय लाग्दैन।
लाग्दैन। र त्यस पछाडि उहाँले शङ्खधर साख्वाले त्यो ऋण कसरी तिर्यो, तिर्ने धन कहाँबाट प्राप्त गर्यो भन्ने कुरा पनि एकदम अलिकति अलौकिक किसिमको दन्ती कथा जस्तो छ। त्यो दन्ती कथा कस्तो भनेदेखि भक्तपुरबाट राजाले भक्तपुरको म कथा यसरी अघि बढ्छ। भक्तपुरको एकजना ज्योतिषीले काठमाडौँको लखुतीर्थ भन्ने सानो नदी छ अहिले पनि, त्यो नदीको बालुवा शुभ मुहुर्तमा ल्याएर दरबारमा ल्याएर त्यसलाई मन्त्रोच्चारण गरेपछि सुनमा परिणत हुन्छ भन्ने कुरा सुनाएकोले राजाले त्यो मुहुर्तमा पार्ने गरेर भरियाहरूलाई बालुवा लिन पठायो। बालुवा लिन आउँदाखेरि अब त्यो बेलामा घर घरमा चर्पी थिएन, टोयलेट थिएन, मानिसहरू खेततिरै जान्थे, मैदानतिरै जान्थे। अब शङ्खधर साख्वा पनि संयोगले त्यही बेलामा शौच गर्न गएको बेलामा भरियाहरूले त्यो त्यति अँध्यारैमा बालुवा निकालेर भाँडोमा भर्न लागेको देख्दाखेरि उनले जिज्ञासाले किन भर्न लागेको, कसलाई हो भनेर सोद्धाखेरि अब सोझा भरियाहरूले हामी त राजाले पठाएको हो, यो तीर्थको बालुवा लिएर आउनु भनेको छ, त्यही लिन आएको भनेछन्। अब भक्तपुरदेखि भरिया पठाएर यहाँको बालुवा किन ल्याउनु पर्ने हो? त्यो उनीहरू एकदम जिज्ञासा बढेछ शङ्खधर साख्वाको। जिज्ञासा बढेपछि उनले यो पक्कै पनि केही रहस्य हुनुपर्छ यसमा, यो बालुवा म राख्न लगाउँछु, अर्को बालुवा चाहिँ नि लिएर जानु, म तिमीलाई तपाईँहरूलाई चाहिँ ज्याला दिन्छु भन्दाखेरि भरियाहरूलाई पनि अब राजाबाट पनि पाइने, शङ्खधरबाट पनि पाइने भएपछि खुसी भएर त्यो पहिलो खेपको बालुवा शङ्खधर साख्वाकोमा छोडेर अर्को खेप राजाको दरबारमा पुर्यायो। उता राजाको दरबारमा पुर्याएको बालुवा ज्योतिषको अगाडि राख्दाखेरि सुनमा परिणत भएन, बालुवाको बालुवै र आफ्नो त्यो सिद्धान्त फेल खाएको सम्झेर ज्योतिषीले आत्महत्या गर्यो भन्ने कुरा पनि कहीँ कहीँ पढ्न पाइन्छ।
बालुवाको बालुवै रह्यो।
तर यता भने शङ्खधर साख्वाको बालुवा घरमा छिडीमै राखेको बालुवा बिहान सखाएर हेर्दाखेरि सुनको थुप्रोमा परिणत भएर रहेछ। त्यही सुनको पैसाले त्यस बेलाको ऋणमा डुबेका नेपाली जनताको ऋण तिरिदिएर यो नेपाल सम्बत चलाएको हो भन्ने कुरा छ। यो चाहिँ किंवदन्ती अलिकति अविश्वसनीय छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो जनताको ऋण तिर्ने अनि तिरिदिए बापत त्यो राज्यलाई त के मतलब छ र? तपाईँ मेरो दुईजनाको बिचमा लेनदेन छ भनेदेखि एकजनाले तिर्नुपर्ने अर्कोले ऋण तिर्दियो, ऋण मुक्त भयो, सिद्धियो। राज्यले त्यसलाई ठुलो उत्सव मनाएर सम्मतै चलाउनु पर्ने कारण त छैन। तर देखिन्छ के भनेदेखि ऋण भनेको त्यो बेला के हुन्थ्यो, कोसँग कसले ऋण लिने? मान्छेको आफ्नो खेतीपातीबाटै सबै जीविका चल्थ्यो, ठुलो उद्योग
जीवनस्तर प्रायः सबैको उस्तै उस्तै नै हुन्थ्यो।
उस्तै उस्तै हुन्थ्यो, कुनै ठुलो उद्योग कल कारखाना चलाउनु पर्ने थिएन, ऋण लिनुपर्ने थिएन। मलाई जहाँसम्म लाग्छ त्यस बेलाको ऋण भनेको राज्यलाई तिर्नुपर्ने तिरो। यदि त्यस बेलाको राजा राघवदेवको शासनकालमा कालको कुरा हेर्ने हो भने इतिहासमा कतै कतै लामो समयसम्म पानी नपरेको, दुर्भिक्ष भएको भन्ने कुरा पनि लेखिएको छ। अब पानी नपरेपछि खेतीपाती भएन, अन्न फलेन, हाहाकार भयो, उसले उसलाई उसको उसकोलाई ऋण तिर्नु पर्यो, राज्यलाई पनि कर तिर्नु परेकै छ आदि इत्यादिले गर्दाखेरि जनता हाहाकारमा थिए। अनि शङ्खधर साख्वा अथवा कुनै एकजना नेता टाइपको मान्छेले राज्यले चाहिँ यो यस्तो बेलामा पनि कर लिएर जनताको घाँटी निमोट्नु हुँदैन भन्ने कुरा विद्रोह गरेकोमा राजा अथवा त्यस बेलाको शासन संयन्त्र शासन झुकेर त्यो मिना गर्नुपर्ने अवस्था भएको हुनाले अब त्यो ऋणमुक्त भयो भन्ने कुरामा मेरो त्यस्तो विश्वास छ। तर एकजना व्यक्तिले सारा जनताको ऋण तिर्नु भनेको पनि चान्चुने कुरा होइन। त्यो बालुवा निकालेर सुन बन्छ भन्ने कुरामा पनि कति पनि विश्वास छैन। यसरी तिरेपछि अनि जनतामा खुसी छायो। यो अवसरलाई के गर्ने त भन्दाखेरि त्यो मुक्त भएको दिनलाई चाहिँ देशकै नाममा सम्बत चलाउने भन्ने कुरा आएर चलायो भयो भन्ने मेरो ठहर चाहिँ नै छ।
यसरी नेपाल सम्बत सुरुवात भयो।
तर यस्तो भावना, यस्तो विचार राख्ने मान्छे चाहिँ मैले निकै थोरै मात्रै पाएको छु।
महेश्वरजी, जस्तो कि यहाँले संस्कृति र संस्कृतिसँग सम्बन्धित पनि केही लेखहरू चाहिँ लेखिरहेको मैले पटक पटक देखेँ। विशेष गरिकन यहाँले संस्कृतिको सन्दर्भमा पुरानो इतिहासलाई पनि कोट्याएको देखेँ। हिजोको दिनमा नेपाल 22 र 24 राज्यमा विभाजित थियो र पृथ्वीनारायण शाहले चाहिँ यी विभाजित राज्यहरूलाई चाहिँ एकीकरण गरेको भनेर हामीले बच्चादेखि पढ्दै आयौँ र अहिले पनि हामीले त्यही मान्यतामा अगाडि बढिरहेछौँ। तर पछिल्लो समयमा केही अब विवादहरू पनि सिर्जना भएको देखियो, केहीले चाहिँ त्यसको ठिक प्रतिकूल कुरा गरेको पनि देखियो। वास्तवमा यो एकीकरण थियो कि अथवा त्यो एकीकरण नभएर त्यसलाई चाहिँ एउटा विस्तार मात्रै गरिएको थियो, के थियो यो? जस्तो अब हामी त नेपालको एकीकरण भनेर पढ्दै आएको हौँ इतिहासमा, अनि केही व्यक्तिहरूले चाहिँ त्यो एकीकरण थिएन, त्यो विस्तार मात्रै थियो भन्ने जस्ता कुरा गरिरहेछन्, जबकि जगमान गुरुङ जो चाहिँ संस्कृतिविद हुनुहुन्छ उहाँले होइन, त्यो वास्तवमा एकीकरणै थियो भनेर भन्नुहुन्छ। यहाँको धारणामा चाहिँ के लाग्छ?
मेरो ठहरमा चाहिँ नि यो एकीकरण थिएन, पछि त्यो एकीकरण हुन गयो।
सुरुवातमा चाहिँ एकीकरण थिएन,
एकीकरण थिएन, त्यो राज्य विस्तारकै रूपमा त्यो अघि बढेको हो। पृथ्वीनारायण शाहभन्दा अगाडि उहाँको पिताजी नरभूपाल शाहले पनि राज्य विस्तार गर्नलाई त काठमाडौँ उपत्यकामा आक्रमण गरेर लडाइँमा हारेर निराश भएर बसिरहनु भएकै हो। तर उहाँको छोराले त्यसलाई अघि बढाएर आफ्नो क्षेत्र विस्तार गर्ने। गोर्खा एकदमै पिछडिएको सानो गरिब राज्य थियो।
22 र 24मा पनि निकै पिछडिएको पहाडी जिल्ला
अब अरू 22-24 कति सम्पन्न, गोर्खा कति विपन्न भन्ने कुरा त होइन, तर उपत्यकाको दाँजोमा त विपन्न नै हो।
विपन्नै हो। पिछडिएको भन्नु पनि अब कस्तो भने भूगोलको हिसाबले अलिकति असजिलो ठाउँ हो।
अझ असजिलो ठाउँमा राज्यको स्रोतहरू कम, आय स्रोत कम, यता सँगै नुवाकोटदेखि त यो उपत्यकाको शासन सुरु हुने ठाउँ हो। हेर्दाखेरि यहाँको सम्पन्नता, बन्द व्यापार हेर्दाखेरि यो ठुलो धनी देशको चाहिँ नि राजा हुन पाए हुने भन्ने कुरा त कतै कतै इतिहासमै पनि लेखेको छ।
एउटा महत्त्वाकांक्षा नभइकन त त्यो कामको सुरुवातै भएन नि, चाहे त्यो विस्तार होस् चाहे एकीकरण होस्, होइन? पृथ्वीनारायण शाहमा एउटा महत्त्वाकांक्षा त थियो नि त।
अवश्य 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 थियो। आफ्नो राज्यको क्षेत्र विस्तार गर्ने, ठुलो देशको राजा बन्ने र यो ठुलो देशको सम्पन्न ठाउँको राजा बन्दाखेरि त्यसबाट हुने सुख सहिलको पनि अपेक्षा त जरुरै गर्नुभएको होला। त्यही भएर म भन्छु कि त्यो सुरु गर्दाखेरि नेपालको एकीकरण भनेर होइन, क्षेत्र विस्तार नै हो, तर त्यसले पछि गएर एकीकरणको रूप लिएको हो। र त्यसलाई पुष्टि गर्ने के कुरा छ भनेदेखि हामीले पृथ्वीनारायण शाहको के सन्देश रे दिव्य उपदेश भन्ने पढ्छौँ। अब त्यो दिव्य उपदेशमा पनि नेपालको एकीकरण भन्ने कुरा कहीँ उल्लेख छैन। यदि हो भनेदेखि त एकीकरणको शब्द त त्यहाँ पर्नुपर्ने हो, त्यो उल्लेख पनि छैन। र पृथ्वीनारायण शाहको मुखबाट निस्केको भनेर इतिहासको पानामा कतिसम्म लेखेको छ भनेदेखि यो देशलाई चाहिँ नेपाल शासन गरेको र जितेको ठाउँलाई चाहिँ नि असली हिन्दुस्तान बनाउने भन्ने कुरा चाहिँ नि लेखेको छ।
जस्तो कि अब चाहे विस्तार भए पनि चाहे एकीकरण भए पनि यो अहिलेको जुन नेपाल एक ढिक्को छ त्यो बनाउनुमा त पृथ्वीनारायण शाहको योगदानलाई त हामीले कदर गर्नै पर्यो, मान्नै पर्यो नि त।
अब यसलाई के भन्नु, अब त्यो लाटाखुट्टा बाटा पर्या जस्तो भन्नु पर्यो। गर्छु भनेर नगर्दाखेरि पनि एकीकरण हुनु गयो, त्यसको लागि हामीले अप्रत्यक्ष रूपमा उहाँहरूलाई धन्यवादै पनि दिनुपर्छ।
जस्तो कि यहाँले अब यो संस्कृति, धर्म संस्कृतिहरूको बारेमा विभिन्न माध्यमहरूबाट आफूलाई अभिव्यक्त गरिरहनु भएको छ भनेर मैले अघि पनि एकचोटि निवेदन गरेँ। र यही सन्दर्भमा मलाई एउटा के क्वेसन गर्न मन लाग्यो भने एक ठाउँमा यहाँले काहीँ भन्नुभएको छ कि हिन्दू धर्म नै सबै धर्मको संरक्षक हो र सबै धर्मको अभिभावकत्व हिन्दू धर्मले नै लिन्छ भन्नुभएको छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो कसरी भन्दाखेरि नि मैले पनि यसलाई भावनामा भएर भनेको हो र त्यो भनाइमा सत्यता पनि छ। हिन्दू धर्म हुन त 300 वर्ष जति अगाडिसम्म हिन्दू धर्म भन्नेको हिन्दू शब्दको नामै छैन भन्ने विद्वानहरू निकै छन्। मैले पनि यो हिन्दू धर्मबारे त्यति ठुलो गहिरो अध्ययन गरेर भनेको पनि होइन, म उहाँहरूकै आधारमा म कुरा गर्छु। 300 वर्ष जति अगाडिसम्म
खालि एउटा आस्थाको आधारमा मात्रै भन्नुभएको हो कि कसो?
आस्थाको आधारमा पनि हो। र मलाई चाहिँ के कुरामा म अलिक विश्वस्त छु भने इन्डस रिभर भन्छन् कसैले, कहिले सिन्धु नदी भन्छन्। त्यो सिन्धु नदीको पारीको त्यो क्षेत्र र त्यसको पूर्वपट्टिको क्षेत्रलाई हिन्दुस्तान भन्ने त अहिले पनि छँदैछ। त्यो ठाउँको धर्म संस्कृति जे कुरालाई पनि हिन्दू भन्ने विदेशीहरूले भनेको कुरालाई नै अलिक पछिबाट हामीले अथवा भनौँ कि त्यो भारतीय उपमहाद्वीप, भारत नभनौँ, त्यो बेलामा भारत भन्ने देशै थिएन, भारतीय उपमहाद्वीपका बासिन्दाहरूले अपनाउने धर्म संस्कृतिको कुरालाई उनीहरू हिन्दू भन्ने गर्थे। त्यही नै यो निरन्तरता हो भन्ने म मान्छु।
जस्तो कि अब यो पछिल्लो समयमा यहाँले चाहिँ जुन पहिचानको मुद्दालाई पनि मैले उठाएको थाहा पाएँ होइन, विभिन्न अब यहाँको लेखहरू आर्टिकलहरूबाटै, र पहिचानको मुद्दा पछिल्लो समयमा नेपालमा जोडतोडका साथ उठिरहेको छ र मलाई पनि के लाग्छ व्यक्तिगत भन्ने उठ्नु पनि पर्छ। सीमान्तकृत लैङ्गिक हिसाबले र विभिन्न हिसाबले चाहिँ पिछडिएका जुन जातिहरू छन् उनीहरूले पहिचानको मुद्दा उनीहरूका लागि उठ्नुपर्ने ठाउँमा केही उठिरहेको पनि छन्, तर त्यो उठिरहेको मुद्दामा जसलाई चाहिँ सम्बोधन गरिनुपर्ने हो उस समक्ष नपुगेर केही टाठा बाठा मान्छेहरू मात्रै अगाडि आए जस्तो लाग्दैन यहाँलाई?
अहिले त त्यही नै देखिन्छ जुन तपाईँले देख्नुभयो। हुनुपर्ने कस्तो भन्दाखेरि अहिले पहिचानको मुद्दा भनेर हेर्नुहोस् त, संविधान सभाको पहिलो संविधान सभाले 14वटा पहिचानको नामको राज्य बनाउनु पर्छ भन्ने कुरा उठेको थियो। अब त्यो संविधान सभा नै विघटन भएर दोस्रो संविधान सभाले अहिले 7वटा प्रदेशलाई अघि सारेको छ। त्यो प्रदेश चाहिँ अब जातिको नामबाट हुनुपर्छ भन्ने आवाज लाई मध्यनजर राखेर बनाउन खोजेको थियो, त्यो पुरा नभएर अहिलेलाई त्यहीँकै बासिन्दालाई त्यो निर्णय गर्न दिने, प्रदेशको नाम कस्तो राख्ने भन्ने बारे त्यहीँकै बासिन्दालाई अधिकार दिने भन्ने हिसाबले संविधान सभाले खालि नम्बर मात्रै दिएर क्षेत्र बनायो। त्यो करिब करिब सबैमा नमिले पनि आधीभन्दा बढी कुरामा त मिल्न पनि आउँछ। जस्तो कि प्रदेश नम्बर 2 लाई मधेस प्रदेश बनायो भने कुनै फरक पर्ने खालको छैन। त्यसै गरी प्रदेश नम्बर 7लाई खसान भने पनि खस आर्यहरूकै बाहुल्य भएको ठाउँ हो, त्यसलाई आपत पर्दैन, उहाँले अर्कै नाम राखिसक्नु भएको छ क्यारे कर्णाली भनेर। त्यसै गरी अब यो बागमती क्षेत्र जुन प्रदेश नम्बर 3 छ त्यसलाई अब दुई जातिको यहाँ बाहुल्य छ, नेवार र तामाङको। नेवारले आफ्नो पुरानो नाम नेपाल मण्डल राखौँ। नेपाल मण्डल भन्नाले यो नेवार मात्रै जनाउने शब्द होइन, यो क्षेत्रलाई जनाउने ऐतिहासिक नाम हो भन्ने कुरामा जोड दिइरहेको छ। त तामाङहरूले त्यसमा हाम्रो अस्तित्व झल्किँदैन, त्यसकारण तामाङ शब्द पनि राख्नुपर्छ भनेर अब दुई जातिका नेताहरू बिचमा नेता प्रदेश भन्ने शब्द पनि उठेको छ, नेवारको ने र तामाङको ता। तर मेरो विषय
यसमा मैले एउटा यहाँ रोक्न चाहेँ यहाँलाई, जस्तो कि एकजना नेपाली काङ्ग्रेससँग आबद्ध 3 नम्बर प्रदेशका सांसदले चाहिँ यो प्रदेशको नामाकरण चाहिँ कुमारी प्रदेश हुनुपर्छ भनेर प्रस्ताव ल्याउनु भयो भन्ने सुनिन्छ। यहाँले यो सुन्नुभएको छ कि छैन?
मैले आजै मात्रै सुने। कुमारी प्रदेश राख्दाखेरि पनि सबैको आस्था झल्किँदैन। हुन त त्यो हामी नेवारहरूको एक आराध्य देवीको नामबाट राख्न खोजिएको।
त विश्वमा कतै पनि नभएको जीवित देवीको नाम पनि त हो नि त, खासै त्यसमा अरूले आपत्ति गरिहाल्नुपर्छ जस्तो लाग्छ र यहाँलाई?
यो प्रदेशमा अब त्यो कुमारीलाई मान्ने मात्रै त होइन, अरू पनि बस्छन्, क्रिस्चियन छन्, मुसलमान छन्, सिख छन्, जैन छन् र अरू धर्मै नमान्ने नास्तिक पनि छन्। त्यस कारण सबैको प्रतिनिधित्व हुँदैन। फेरि नौलो पनि हो यो प्रस्ताव। त्यही भएको हुनाले बरु नेता भन्दाखेरि केही सार्थकता देखिन्छ, सार देखिन्छ। तर मेरो विचारमा यसरी जातिको नामबाट पनि राख्ने होइन भन्छु म। जातिको नाममा राख्दाखेरि जुन जातिको नाममा प्रदेश छैन उसको लागि त्यो फेरि पीडाको विषय बन्छ।
जस्तो कि हामी पहिचानका मुद्दामा कुरा गरिरहेको थियौँ, मैले यहाँ एउटा अलिकति पूरक प्रश्न यहाँलाई गर्न मन लाग्यो। जस्तो पहिचानको मुद्दामा चाहिँ सीमान्तकृत अनि लैङ्गिक क्षेत्रीय विभेदमा परेकाहरूको लागि चाहिँ विशेष पहिचानको मुद्दा उठाउनु पर्नेमा अहिले पछिल्लो समयमा आएर के भयो भनेदेखि विज्ञान र प्रविधिले गर्दा सामाजिक सञ्जाल एकदम महत्त्वपूर्ण छ, हाम्रो जीवनको अङ्ग नै बनेको छ। सामाजिक सञ्जालमा चाहिँ यो पहिचानको नाममा गाली गलोच चाहिँ गर्ने एउटा ट्रेन्ड सुरु भएको छ नि, यहाँलाई कस्तो लाग्छ, कि यो गलत होइन?
बिल्कुलै गलत हो। गाली गलौजले त समस्या समाधान हुँदैन। अब कस्तो भन्दाखेरि नि यो हाम्रो नेपालमा मात्रै होइन, मैले सामाजिक सञ्जालमा युरोपियन अमेरिकनहरूको पनि हेरेँ, हिन्दुस्तानको पनि हेरेँ। यो सायद कसैले कसैले कारवाही नगर्ने भएर पनि होला, गाली गलौज अत्यधिक हुने, आफ्नो असन्तुष्टि औडा पिड सबै पोख्ने नाममा एकले अर्कालाई गाली गरेर जित्न खोज्ने जुन प्रवृत्ति विकास भइरहेको छ त्यो चाहिँ नि अलिकति अवाञ्छित छ, दुःखद नै हो,
जुन अब हामीले सुविधा सहुलियत प्राप्त भएको हो त्यसलाई चाहिँ सदुपयोग नभएर यसलाई दुरुपयोग भन्दा कस्तो हुन्छ होला त?
बिल्कुलै दुरुपयोग हो। अहिले नेपाल सरकारले केही नियन्त्रणका कुराहरू गर्ने ल्याइरहेको छ, त्यो मलाई सकारात्मकै जस्तो लाग्छ। केही समय अगाडि मात्रै भारतमा त्यस्तै गाली गलौजको मुद्दा उठेर त्यहाँको सर्वोच्च अदालतसम्म पुग्यो र सर्वोच्च अदालतले त्यसलाई यो वाक स्वतन्त्रता हो भनेर मुद्दा खारेज गरिदियो भनेदेखि गाली गलौज अझै पनि त्यहाँ चल्नेवाला छ।
सरकारले त्यसरी त्यसलाई त्यो वाक स्वतन्त्रताको नाममा चाहिँ कुनै एउटा सीमा नराख्ने भनेदेखि त मान्छे सीमाहीन भयो भनेदेखि त मैले एउटा पोलिटिकल साइन्सको किताबमा पढेको थिएँ, मान्छेलाई अत्यधिक स्वतन्त्रता भयो भने पनि त्यो कस्तो स्वतन्त्रता हुन्छ अरे भनेदेखि जङ्गली गधाको जस्तो स्वतन्त्रता हुन्छ अरे कि त्योले चाहिँ कुनै त्यो नियम कानुन मान्दैन, सामाजिक संरचना नै मान्दैन, त्यो भयो भने त विध्वंसै निम्तिन्छ नि त।
अवश्य अवश्य, यो चाहिँ अराजकताको कुरा हो। समाजलाई यो सञ्चार माध्यमले कति प्रभाव पार्छ भन्ने कुरा त यो इजिप्टमा भएको तपाईँको के स्प्रिङ रिभोल्युसनले पनि देखाइरहेछ र संसारभरि नै यो सञ्चार माध्यम अथवा भनौँ कि सामाजिक सञ्चार माध्यमले प्रभाव पारेको छ। त्यसमा अब गाली गलौजलाई छुट दिने हो भने अराजकता बढ्छ। जुन समाज अराजक हुन्छ त्यसलाई राज्य स्तरले नियन्त्रण पनि गर्न सक्दैन, विकास पनि गर्न सक्दैन। कुनै अरू बाहिर शक्ति आएर त्यसलाई आफ्नो कब्जामा लिन पनि सजिलै हुन्छ भन्ने मलाई लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका छौँ महेश्वर श्रेष्ठजीसँग। उहाँसँग हामीले धर्म, संस्कृति र पहिचानका बारेमा कुराहरू गरिरहेका छौँ। पक्कै पनि यहाँहरूलाई अरू पनि जिज्ञासा होला हामी कुराकानी कतातिर मोड्छौँ भन्ने कुरो। पक्कै पनि अब हामी उहाँसँग कुराकानीलाई फेरि कन्टिन्यू गर्दैछौँ। महेश्वरजी, फेरि यहाँलाई एकचोटि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी अब सामाजिक प्राणी, कतै न कतै हामी राजनीतिसँग नजोडिए पनि राजनीति हामीसँग जोडिन आएको हुन्छ र पछिल्लो समयको यो राजनीति जुन अगाडि बढिरहेको छ र केपी शर्मा ओलीजीको जुन एउटा प्रधानमन्त्रीत्वमा चाहिँ हाम्रो सरकार छ, यो सरकारले जनतासँग एक वर्ष अगाडि गरेको बाचा अनुसार चाहिँ अब बाँकी रहेको सरकारको अवधिमा सम्पूर्ण समृद्धि देशलाई दिँदै देशमा आमूल परिवर्तन होला त? जस्तो कि अब रेलको सपना छ, पानी जहाजको सपना छ, समृद्धिको सपना छ, यो सपना पुरा होला नहोला, हुने आधारहरू के के लाग्छ, के के देख्नुहुन्छ तपाईँ?
सपना नदेखिकन योजना बन्दैन, योजना नबनिकन विकास हुँदैन, विकास गर्ने चाहना नभइकन स्रोतको खोजी हुँदैन। त्यही भएर सपना देख्नु पर्छ र प्रधानमन्त्री केपी शर्मा ओलीजीले सपना देख्नुभयो र सपना बाँड्नु भएकोलाई अन्यथा मान्नु हुँदैन। त्यो आज नहोला, उहाँको यो कार्यकालमा नहोला, किन त्यो सपना पुरा गर्न धेरै ठुलो स्रोतको आवश्यकता पर्दछ। अर्को कार्यकालमा होला अथवा भनौँ कि 15 वर्षपछि 20 वर्ष भए पनि त्यो हुन्छ, किन त्यो विश्वले गरेको विकासको एउटा अंश हामी नेपाली समाजले बनाउन सक्दैनौँ, उभो गर्न सक्दैनौँ भन्ने कुरा त आउँदैन, त्यो बन्छ।
जस्तो कि अब यो सरकारले हनुमान पिरियड जुन हुन्छ 100 डेज, त्यो 100 डेज मनाउन्जेलसम्म सरकारको लोकप्रियता एकदमै माथि, लोकप्रियताको ग्राफ धेरै माथि गइरहेकोमा जबकि अब नेपालमा मोदीको आगमन भयो, भारतका प्रधानमन्त्री, त्यसपछि हाम्रा प्रधानमन्त्री ओलीजी चीन भ्रमणमा जानुभयो, त्यस पछाडिको घटनाक्रमहरूले चाहिँ यो सरकारको लोकप्रियताको ग्राफ ह्वात्तै तल झरेको भन्ने पनि सुनिन्छ। यहाँलाई त्यस्तो लाग्छ त?
म पनि त्यो देखिरहेको छु। अब कुनै कुनै बेला हामी नेपालीहरू राष्ट्रवादको नाममा निकै नै संवेदनशील छौँ। त्यही भएको हुनाले देशको विरुद्ध अथवा हामी नेपाली जनतालाई मन नपर्ने कुरा कुनै चिज सानो काम भयो भने पनि त्यसलाई हामी सहन गर्न सक्दैनौँ। त्यस कारणले यो मोदीजीको जुन नेपाल भ्रमण छ, उहाँको अलिकति अस्वाभाविक क्रियाकलाप जसरी भयो, त्यो हिसाबले हामी जनता अलि असन्तुष्ट छन्, चिडिएका छन् र उहाँलाई त्यति हुँदाहुँदै पनि एकदमै उच्च महत्त्व दिएर जुन स्वागत सत्कार हाम्रो प्रधानमन्त्रीजीले गर्नुभयो, त्यसले उहाँलाई अलिक प्रत्युत्पादक परिणाम चाहिँ दिइरहेको म ठान्छु।
जस्तो कि अब यो देशको आमूल परिवर्तनको सन्दर्भमा जनताले यो 2/3 बहुमत प्राप्त सरकार, अझ 2/3 भन्दा पनि बढी मत प्राप्त सरकारप्रति धेरै आशा अपेक्षा गरेका छन्, तर पछिल्लो समयमा सरकारले जे निर्णय गर्छ त्यो निर्णयमा पटक्कै टिकेको देखिएन, चाहे त्यो सिन्डिकेटको सन्दर्भमा होस् चाहे अन्य सन्दर्भमा पनि किन नहोस्। आज निर्णय गर्ने, भोलिपल्ट पर्सिपल्ट अलिकति दबाब पर्ने बित्तिकै त्यो निर्णयबाट पछि हट्ने, जस्तो डाक्टर केसीकै सन्दर्भमा पनि भयो। यही तरिकाले जाँदै सरकार अगाडि बढ्ने हो भनेदेखि जनताले जुन विकासका सपना देखेका छन्, जुन रेलका सपना देखेका छन्, ट्रेनका सपना देखेका छन् र जनताको जुन जीवन स्तरलाई चाहिँ जो सुख सुविधाले भरिपूर्ण हुन्छ भन्ने सपना देखेका छन्, एउटा नागरिकको हैसियतले भन्नुपर्दा यो सपना ढिलो चाँडो भए पनि सफलीभूत होला भन्ने तपाईँलाई लाग्छ?
मैले अघि पनि निवेदन गरेँ, यो सपना त पुरा हुन्छ, तर कसरी हुन्छ, कसले गर्छ, लगानी कसले गर्छ भन्ने कुरा तपसिल भए पनि त्यो मुख्य कुरा नै हो। अब यहाँले भन्नुभयो यो हनिमुन पिरियडमा जुन सरकारले आफ्नो क्रियाशीलता देखाएको थियो त्यो निकै सकारात्मक दिशामा गइरहेको थियो। यातायात क्षेत्रको सिन्डिकेटलाई तोड्ने, समयमा काम सम्पन्न नगर्ने ठेकेदारहरूलाई कारवाही गर्ने आदि इत्यादिबाट बढिरहेको निकै आशा लाग्दो थियो। तर पछि आएर त्यो एक किसिमले ठहरावमा बसेको छ। अब बिचमा आएर डाक्टर गोविन्द केसीको आन्दोलन सुरु भयो। त्यो आन्दोलनभित्र अब के छ सबैले नहेरिकन नबुझिकन एकजना सत्याग्रहीप्रति जुन नेपाली जनताको आस्था हुन्छ त्यो आस्थाले गर्दाखेरि सरकार पनि त्यसैमा अल्मलियो। उहाँको ठुलो समर्थन छ। म पनि डाक्टर केसीजीलाई उहाँको त्यागको लागि समर्थन गर्छु। हालाकि मुद्दाबारे चाहिँ म अहिले अलिकति उहाँबाट टाढिएको छु। अब त्यसमा अलमल त पर्यो, तर सरकार त्यति अल्मलिँदैमा अरू कामहरू गर्न नहुने भन्ने कुरा त होइन। अरू काम पनि जनतालाई चित्त बुझाउने खालको काम चाहिँ अघि बढिरहेको छैन। यो अलिकति मेरो लागि एकदमै आश्चर्यको विषय हो। 2/3 स्पष्ट बहुमत भएको अहिले सरकार आफ्नै पार्टीको नभए पनि अहिले फोरम पनि सरकारमा छ, त्यो भएको हुनाले उहाँहरूको पनि समर्थन छ। जहाँसम्म लाग्छ राष्ट्रिय जनता पार्टीले पनि अप्रत्यक्ष रूपमा समर्थन गरिरहेको छ। यति ठुलो संसदमा बहुमत भएको पार्टीले काम गर्नमा ढिलाइ गरेको बडा आश्चर्य चाहिँ लाग्छ। तर यसको पछाडि कारण चाहिँ के भन्दाखेरि हाम्रो राज्य संयन्त्र त्यो पुरानै सोचबाट मुक्त हुन सकिरहेको छैन, पुरानो संस्कार पुरानो मान्छेबाट मुक्त हुन सकिरहेको छैन। 7 सालमा जनक्रान्ति भयो, त्यो जनक्रान्तिमा फेरि राणाहरू त हटेनन्, उनीहरूलाई पनि सरकारको सहभागी बनाइयो। राज्यको संयन्त्र ब्युरोक्रासी त्यही नै हो, सेना त्यही नै हो, प्रहरी त्यही नै हो। प्रहरी त पछि गठन भयो, तर त्यो बेला सिपाही भन्ने सेनाहरू त्यही नै हो। अब त्यसै गरी अब तपाईँको 15 सालमा केही परिवर्तन आउला जस्तो लागेको बेलामा 17 सालको काण्ड भयो, 30 वर्ष देश त्यसै पनि पछाडि पर्यो। अब 46 सालको आन्दोलनले बाहिरी सतही कुरा शासनका उपरी संरचनालाई त लोकतान्त्रिकरण गर्ने काममा परिवर्तन त ल्यायो, तर भित्रको गुदी कुरा अझै पनि उसले परिवर्तन गर्न सकेन। अब 62-63कोले पनि यो शासन प्रणाली शासक वर्गको परिवर्तन मात्रै भयो, तर जनताको पक्षमा त्यसले खासै कल्याणकारी काम चाहिँ गर्न सकेको होइन। यसलाई म चाहिँ यो क्रान्ति बिचैमा तुहिएको सम्झौतामा गएको परिणामको रूपमा लिन्छु। यो राज्य संयन्त्र, त्यसभित्र जुन ब्युरोक्रेसी छ, नियम कानुनहरू छन् आदि इत्यादिले गर्दा कतिपय मान्छे म राम्रो काम गर्छु भनेर जाँदाखेरि पनि त्यही जन्जालभित्र जकडेर ऊ त्यहाँबाट भाग्नुपर्ने अथवा ऊ पनि उनीहरू जस्तै अकर्मण्य भ्रष्ट भएर जाने स्थिति त्यहाँ छ।
चाहँदा चाहँदै पनि किचन क्याबिनेट भनिन्थ्यो हिजोको दिनमा, आज के क्याबिनेट हो थाहा छैन। त्यस्तोहरूबाट घेरिएर काम गर्न चाहने व्यक्तिले पनि गर्न नसकिरहेको अवस्था हुनसक्छ।
अवश्य त्यही नै हो। किचन क्याबिनेट भनौँ त अब मन्त्रीमण्डलको प्रधानमन्त्रीलाई घेरेर बस्ने छ, तर त्यसको मुनि जुन राज्यको संयन्त्रहरू छन् नि त्यो पनि पुरानै ढाँचाको भएको हुनाले त्यसले कामै गर्न अप्ठ्यारोमा पार्छ। यो नियम भएन, त्यो कानुन भएन, यसले दिँदैन उसले दिँदैन भन्दा भन्दा सरकारले चाहेर पनि द्रुत गतिमा काम गर्न नसक्ने अवस्था पनि छ।
यहाँ कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै पनि मलाई एउटा प्रश्न यहाँलाई पनि गर्न मन लाग्यो, जस्तो कि एउटा पदीय जिम्मेवार पदमा बसेका व्यक्तिले चाहिँ बोल्नु नपर्ने कुरो बोलेको सन्दर्भमा चाहिँ शेरबहादुर तामाङजीले नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यो देख्दा के लाग्छ भने कमसेकम हामी माझमा नैतिकता भन्ने शब्दको चाहिँ अर्थ बाँकी रहेछ। तर त्यही बोलेको कुरो एउटा त्यसरी नै अर्को जिम्मेवार पदमा बसेको मान्छेले बोल्दाखेरि चाहिँ राज्यले त्यसमा केही प्रतिक्रिया व्यक्त गर्नुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
कानुन सबैको लागि बराबर हो भने नैतिकताको कुरा सबैमा उही किसिमले लागू हुनुपर्ने हो। तामाङजीले अब भनिन्छ उहाँलाई राजीनामा गर्न लगाइयो भनेर, अब लगाइयो हो कि उहाँले स्वेच्छाले दिनुभयो? अब
त्यो हामीले नबुझेको पाटो, तर प्रत्यक्षमा त उहाँले राजीनामा दिनुभयो।
दिनुभयो। मैले उहाँको त्यो राजीनामा प्रकरणलाई सकारात्मक रूपमै पनि लिएको छु र यहाँले भन्नुभयो जस्तै त्यस्तै अभिव्यक्ति र त्योभन्दा कडा, त्योभन्दा आपत्तिजनक अभिव्यक्ति दिनेहरूप्रति चाहिँ राज्य मौन बसेको त्यो पनि आश्चर्यकै कुरा हो।
हामी कार्यक्रमको एकदमै अन्तमा आइसकेको छौँ। अब जाँदा जाँदै मलाई अर्को अन्तिम यहाँलाई प्रश्न एउटा के गर्न मन लाग्यो भने जस्तो कि अब जुन अहिले बहुमतको सरकार छ, 2/3 बहुमतको सरकार छ, त्यसले बाटो बिराएको हो कि जस्तो हामीलाई एउटा आशंका भइरहेछ, एउटा त्रास पनि छ कि कमसेकम यति लामो समय पछाडि पाएको यो 2/3 बहुमतको सरकार आफ्नो सही ट्र्याकमा हिँडिदियोस् भन्ने हाम्रो चाहना छ। र एउटा सचेत नागरिकको हैसियतले यो सरकारलाई कसरी खबरदारी गर्नुहुन्छ कि सही बाटोमा हिँड, तिमीले बोलेको बाचा पुरा गर्नुपर्छ, यो देश बनाउनुपर्छ, जनताको इच्छा आकाङ्क्षा पूर्ति गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा सचेत नागरिकको हैसियतले के भन्न चाहनुहुन्छ?
मेरो केही कुरा त यहाँले प्रश्नमै राखिदिनु भयो। यति ठुलो बहुमत भएको सरकार, त्यो पनि कम्युनिस्टहरूको सरकार बनेको छ। संसारमा कम्युनिस्ट पार्टीले यति ठुलो बहुमत पाएर सरकार बनाउनु, लोकतान्त्रिक शासन पद्धतिमा यति लोकप्रिय भएर यति धेरै जनसमर्थन पाएर सरकार बनाउन पाउनु भनेको एउटा ठुलो अवसर पनि हो र यसलाई, यो अवसरलाई चुकाउन दिनुहुन्न। कम्युनिस्टहरूको सरकारले जनताको मुक्ति समृद्धिको लागि काम गर्ने भनेर आएको शासन सत्ताले यदि कानुन बाधक छ भने कानुनलाई संशोधन गरेर, संवैधानिकका कुनै धाराहरू उपधाराहरू बाधक छ भने त्यसलाई पनि संशोधन गरेर पटापट काम गरेर जानुपर्छ हो। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय दबाब आउला, विरोध आउला, त्यो आफ्नो ठाउँ पनि छ। यो संसार अहिले कुनै पनि देश अर्को देशबाट, अर्को देशको प्रभावबाट मुक्त छैन। तपाईँ हामीले सम्झ्यौँ भनेदेखि अमेरिकामा राष्ट्रपतिको चुनाव हुँदाखेरि यता रुसले त्यहाँ बगिङ गर्यो, के गर्यो भन्ने कुरा आउँछ भनेदेखि यो शक्ति राष्ट्रहरूकै त्यो अवस्था छ भने नेपाल जस्तो कमजोर र गरिब देश, सानो देशलाई अरू देशले प्रभावमा पार्दैन भन्ने कुरा आउँदैन। त्यसमाथि हाम्रो देश एकदमै रणनीतिक महत्त्वको ठाउँमा अवस्थित छ। यसमा धेरैले चलखेल गर्ने उनीहरूको स्वार्थ पनि छ र चलखेल गर्नलाई पृष्ठभूमि तयार पनि छ, त्यसमा लाग्ने मान्छेहरू पनि छन्। त्यो कारणले गर्दाखेरि पनि सरकारलाई चल्नलाई अलिकति हात खुट्टा बाँधेको जस्तो पनि म बुझ्छु, तर त्यसलाई चिरेर जानुपर्छ, अरू उपाय नै छैन।
हस् त महेश्वरजी, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दुवैका लागि धेरै धेरै धन्यवाद।
मलाई यहाँ बोलाएर यति भन्ने मौका दिनुभयो इन्द्रजी, यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ महेश्वर श्रेष्ठज्यूसँग। उहाँसँगको कुराकानी पक्कै पनि तपाईँहरूलाई जानकारीमूलक, लाभदायी र सँगसँगै रोचक पनि लाग्यो होला भन्ने हामीलाई आशा मात्रै होइन, विश्वास पनि छ। अर्को पटक हामी फेरि यस्तै एकजना विशिष्ट व्यक्तित्वसँग कुराकानी लिएर यहाँहरू समक्ष आउनेछौँ। तबसम्म स्वदेश नेपाल अनलाइन टेलिभिजन च्यानलको यो लाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्ने अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।